वैज्ञानिकहरूले आगामी नोभेम्बरमा एक अपरिचित अन्तरिक्ष यान पृथ्वीमा खस्न लागेको अनुमान गरेका छन्। यसबारे एक नयाँ अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। सो अध्ययन रिपोर्टमा दावी गरिएको छ कि पृथ्वीतर्फ एक अन्तरिक्ष यान निकै तीव्र गतिमा बढिरहेको छ र त्यो विमान एलियन्सको पनि हुन सक्छ। स्टडी रिपोर्टमा भनिएको छ कि नोभेम्बरसम्ममा एलियन हाम्रो ग्रह अर्थात् पृथ्वीसम्म पुग्न सक्छन् र हमला गर्न सक्छन्। शोधकर्ताहरूको दावी छ कि पृथ्वीतर्फ तीव्र गतिमा बढिरहेको यो अब्जेक्ट 3I Atlas, जसलाई पहिला A11PL3Z का रूपमा चिनिन्थ्यो, वैज्ञानिकहरूले यसलाई एक एलियन विमान हुन सक्ने भनेका छन्, जसले हाम्रो ग्रहमा एक आश्चर्यजनक हमला गर्न सक्छन्। यो स्टडी रिपोर्ट जारी गर्ने वैज्ञानिकको नाम एभी लोएब हो, जो हार्वर्ड विश्वविद्यालयमा खगोलविद रहेका छन्। उनले एलियन्समाथि एक किताब पनि लेखेका छन् र उनी पहिलादेखि नै दावी गर्दै आएका छन् कि पृथ्वीमा एलियन्सको हमला हुने निश्चित छ। 3I Atlas नामको यो अब्जेक्टलाई सबैभन्दा पहिला चिलीको एक टेलिस्कोपबाट देखिएको थियो र त्यसको आकार करिब 20 किलोमिटर भएको अनुमान गरिएको थियो। यो अब्जेक्टको गति 60 किलोमिटर प्रति सेकेन्ड भएको पनि मापन गरिएको थियो। केही वैज्ञानिकहरू ठान्दछन् कि यो अब्जेक्ट कुनै क्षुद्र ग्रह हुन सक्छ, तर हार्वर्डका वैज्ञानिक एभी लोएबले यसलाई एलियन्सको विमान भएको दावी गरेका छन्। उनको टिममा कैयौं अन्य वैज्ञानिक पनि सामेल छन्, जसमा लन्डन स्थित इनिसिएटिभ फर इन्टरस्टेलर स्टडिजका एडम हिवर र एडम क्राउल पनि रहेका छन्। यी वैज्ञानिकहरूको भनाइ छ कि 3I Atlas नामको यो अब्जेक्ट यस खालको अर्बिटबाट अगाडि बढिरहेको छ कि नोभेम्बर 2025मा यो सूर्यको निकै नजिक पुग्नेछ र यस्तो स्थितिमा यो पृथ्वीबाट भने पुरै अदृश्य हुनेछ। यो क्रममा यो अब्जेक्ट अदृश्य भएर नै निकै तीव्र गतिले हमला गर्ने जस्तै स्थितिमा पृथ्वीमा आउन सक्छ। यद्यपि वैज्ञानिकहरूले यसलाई एक अनुमान पनि भनेका छन् र यो अनुमान मिल्छ नै भन्ने अवस्था नरहेको पनि बताएका छन्, तर यो असाधारण छ। यसकारण अब यसमाथि पनि तीव्र रूपमा नजिकबाट गहिरो गरी अध्ययन गर्न आवश्यक रहेको उनीहरूले बताएका छन्। वैज्ञानिकहरूको भनाइ छ कि यदि यो थ्योरीमा कुनै सत्यता रह्यो भने त यसले मानवताका लागि गम्भीर र विनाशकारी परिणाम ल्याउन सक्छ। एभी लोएब प्राय क्षुद्र ग्रहहरूलाई लिएर यस्ता अनौठा दावी गरिरहेका हुन्छन्। यसअघि पनि उनले 2017मा ओउमुआमुआ नामको एक क्षुद्र ग्रहलाई लिएर यस्तै दावी गरेका थिए कि त्यो एलियनको यान थियो, तर पछि त्यो क्षुद्र ग्रह नै निस्किएको थियो।